On the mic. पछिल्लो केही दिन यता पुजा शर्मा धेरै कन्ट्रोभर्सिजमा फसिरहेकी छिन्। यसै कारण लाग्छ कि उनी सबैभन्दा कन्ट्रोभर्सियल अभिनेत्री बन्दैछिन् भन्दा फरक नपर्ला। उनी र कन्ट्रोभर्सी एकअर्काका परिपूरक जस्तो लाग्छन्। लकडाउनको अवधिमा उनी 3 पटक कन्ट्रोभर्सिजमा मुसिन्। पछिल्लो पटक एक अन्तर्वार्तामा पूजाले नेपालमा कतिवटा जिल्ला छन् भन्ने प्रश्नको उत्तर जानिनन्। उनले नेपालमा 14 जिल्ला छन् भनेपछि सामाजिक सञ्जालमा ठूलो संख्यामा आलोचित र ट्रोल बनिन्। उक्त अन्तर्वार्ता अहिले युट्युबबाट हटिसकेको छ। तर जिल्लासहित कति प्रदेश छन् भन्ने प्रश्नको उत्तर नजानेको भिडियो सामाजिक सञ्जालमा भाइरल भइरहेको छ। यस्तै लकडाउनको समयमा केही कलाकारहरू सहितको पार्टीमा सरिक हुँदा पुजा आलोचित बन्नु पर्यो। जतिबेला सरकार र जनता कोरोना विरुद्ध लड्न सामाजिक दूरी कायम गर्न भनी घरमा थुनिएका थिए। उक्त पार्टीपछि सञ्चारकर्मी रवि लामिछानेले जनतासँग क्षमा याचना मागे। तर दीपक राजगिरी, पुजा शर्मा लगायतले आफूबाट गल्ती नै भएको होइन भन्दै स्पष्टीकरण दिए। लकडाउनको बीचमा पूजाका फ्यान्सले अभिनेत्री सुषमा कार्कीसँग विवादमा आगो थपिदिए। लामो समयदेखि सुषमा र पुजा बीच पानी बाराबारको अवस्था छ, तर पछिल्लो समय दुवैजना आफ्नो काममा व्यस्त थिए। लकडाउनको महिना दिन पुग्दै गर्दा पूजाका फ्यानहरूले सुषमाको एक अन्तर्वार्ताको भिडियो क्लिपहरू टिकटकमा अपलोड गरेर तथा नाम गाली गर्न सुरु गरे। 2 वर्ष पुरानो अन्तर्वार्तामा सुषमाले पुजा मन नपर्ने भन्दै उनको धज्जी उडाएकी थिइन्। त्यही अन्तर्वार्ताका कारण आफूलाई पूजाका फ्यानहरूले नङ्ग्याउन थालेपछि सुषमा केही मिडियामा स्पष्टीकरण दिन पुगिन्। उनले ती नकारात्मक कार्य विरुद्ध प्रहरीमा उजुरी दिएको पनि बताइन्। सुषमाले केही मिडियामा अन्तर्वार्ता दिने क्रममा पूजाले पनि आफ्ना नजिकका मिडियामा अन्तर्वार्ता दिन भ्याइन्। एकअर्कालाई प्रत्यक्ष अप्रत्यक्ष रूपमा टोकाटोक गरेपछि अहिले दुवैजना झगडा थाती राखेर सुस्ताएका छन्। यो झगडा टुङ्गोमा नपुगेको कारण भोलिका दिनमा पुनः बल्झिनेमा दुई मत नहोला। यो बेअर्थको झगडाले दुवैजनाले दर्शकबाट आलोचना सहनु पर्यो। पुजा कहिले विभिन्न कलाकारहरूसँगको झगडाले
सोचेर बोल्न नजानेका कारण
को-स्टारसँगको लभ टाइटलले आइरहन्छन्।
चर्चामा
यद्यपि नेपाली सिनेमामा सर्वाधिक पारिश्रमिक लिने अभिनेत्रीका रूपमा उनलाई चिनिन्छ। अहिलेसम्म उनका 10वटा फिल्महरू रिलिज भइसकेका छन्। तीमध्येमा म यस्तो गीत गाउँछु मात्र बक्स अफिसमा सफल भएको छ। यस अर्थमा पक्कै पनि नेपाली कलाकारले आफूले बोल्दाखेरि कुनै पनि विषयमा ध्यान पुर्याएर बोल्न आवश्यक रहेको स्पष्ट हुन्छ।